पछिल्लो 12 घन्टा यता चाहिँ सेन्दाईमा पानी परिरहेछ, अझै रोकिएको छैन। काम जानुपर्ने, काम जान अगाडि है त। दिन तिमीलाई केही नसके पनि सुम्पिरहेछु माया यो मनभरि। दिन तिमीलाई केही नसके पनि सुम्पिरहेछु माया यो मनभरि। स्वीकार टुक्राउ केही भन्दैन म, तिमी नै ढुकढुकी, तिमी नै हर खुसी, तिमी नै मेरो जिन्दगी। बिग्रियो है, धेरै पहिला सिकेको गीत गाउनै सकिएन। चस्मालाई आफ्नो घरमा राखिदिउँ, सुनिल भाइको चस्मा हो, फेरि छुनु मिल्दैन कि मिल्छ? ल अब म हिँडेँ काममा, अनि यहाँ पानी परिरहेको छ, खोइ बाटोको कसरी खिच्ने। ल हिँडौँ। साँझको 6:30 बजे पानी परिरहेछ। ल हेर्नु त, सिमसिम सिम पानी। आज बिहान पनि 6:30 देखि नै पानी परेको हो। ल म लागेँ, आशिष भाइले मलाई कुरिरहेछ, साइकल यहीँ छ। ल बिहान जहाँबाट दिन सुरु भएको थियो त्यहीँबाट आजको फेरि भ्लग पनि स्टार्ट। चप्पल लाएर हिँडिरहेको छु, अगाडि छ आशिष जादु, त्यसपछि नागामाछीको यो होइन एरिया। ऊ त्यो लसन अगाडि बसेर, लसनमा तपाईँको रेनकोट र छाता सोधेको, छाताको पनि 650, रेनकोटको 850, 100 रुपियाँ गोटा। कति ठग्न सक्यो होला। पानी परिरहेको छ है खासमा चाहिँ। मैले मेरो रेनकोट चाहिँ साइकलमा छोडिसकेँ। यहाँ म खासमा 15 मिनट बसेर एउटा टिकटक एडिट गरेँ क्या, त्यो 15 मिनटमा म घर पुगिसक्थेँ भाइ, भिज्यो अनि त्यही लसनमा होला यार छाता र ऊ महँगो। सधैँ बस्ने एरिया ल यो हो, अनि त्यहाँ परको यो एरियामा बसिन्छ। ट्रेन एक्कासी यहाँ रोकियो, किन इमर्जेन्सी ब्रेक हान्नु थाहा भएन। हिँडेर 18 मिनट। ल है, पानी परिरहेछ, काम जाँदैछौँ। डुब्न मन भयो नि तिम्रै वारिपारी, हावाको लहरसँगै उडिरहन मन भो, तिम्रो त्यो बासना मनमै चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर, तिम्रो गाडीमा फुलहरू पनि छमछम छमछम नाच्यो रे। आहा, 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 उफ्रै उफ्रै नाच भाइ, यस्तो गीत गाइरहेको छु यार, ब्रुक्क उफ्र न। ल जाँदैछौँ।
गरेको कहाँ हो? कहाँ गरेको?
केटाहरूको गन्थन है, खोटाङ्गे दुईटा मिलेपछि।
खोटाङ्गे
ल यस्तो छ है।
के अरे खेमराज नेपाल होइन?
चित्तै बुझेन। छ्या, तिमी त कस्तो कालो, चित्तै बुझेन अरे। ला म तेरो चित्त बुझाउनलाई म गोरो हुनु पर्ने मा बाक्रन।
ल यही भाइ है।
चित्तै बुझेन अरे। ला म तेरो चित्त बुझाउनलाई म गोरो हुनु पर्ने मा।
आशिषको साथीले ल्याइदिएको खानेकुरा खान्छु अब।
को साथी हो?
Chicken nuggets. Cheers.
पाइयो र यो।
ठिक टाइममा ल्याएर यो तिमीले। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। ल फुजी फुडबाट भर्खर निस्केको, 5:30 भयो बिहानको। म छु, तुफान छ, अनि हाम्रो प्रशान्त भाइ छ। पानी अलिअलि परिरहेछ। के छ?
ठिकै छ।
ठिक छ त, नो प्रब्लम यार। आज काम छैन?
मस्त सुन्दै मस्त चिल के।
फेरि काम छैन भनेपछि निन्द्रै लाग्दैन यार।
निद्रा लाग्दैन हो त।
प्रशान्त पनि ठिक हो, मान्छे ठिक लाग्छ यार मलाई।
अब हेर्नु, अब अहिले यहाँबाट निन्द्रा लाग्यो नि त, अब जति जे भयो नि होइन। अहिले यहाँबाट गएको नि मरिगयो नि, अब 12, 1 9 बजी निन्द्रा लाग्दैन।
के गर्ने, अब यस्तै छ यार।
अब उठ्यो, अब उठ्यो।
बिहान तातेकोसीबाट फर्किँदै गर्दा छाडा बोल्दै केटाहरू हिँडेको सुन्यो होइन। खासमा यिनीहरूले हामीलाई जिस्काएको रहेछ क्या, विदेशी केटाहरू, फुजी ग्याङ। छाडा बोलेको सुनेर म त ट्वाँ परेँ।
यो के अरे,
इन्डोनेसियन
यो इन्डोनेसियन हो।
लास्ट छाडा बोल्छ त नेपालीभन्दा बढी यार।
हाम्रो डिपार्ट गयो। पहिला 5 नम्बरकोले, 5 कुन लाइन थियो, कसले सिकाएको थियो यसलाई?
हैट फटा।
डेन्जर।
तातेकोसी स्टेसन। पानी पर्न थाल्यो यार।
यही भनेको अब रेनकोट भिजाउँछ, रेनकोट भिजाउँछ, ठिक छ क्या।
हिजो त रेनकोट किन्नु खोजेको यार, 100 रुपियाँ, 100 रुपियाँ पर्ने रेनकोटलाई 800 रुपियाँ।
सेतोवाला होइन?
अँ
यो रेनकोट कहाँ भेट्छ भन्दाखेरि कहाँ त्यो लसुनतिर महँगो पर्छ कि,
त्यही भने भिज्दै हिँड भनेर म त हिँडेको भिजेर।
कहाँ भेट्छ भन्दाखेरि ह्याप्पी एन्ड सपमा, ह्याप्पी एन्ड सपमा भेटिन्छ।
यो के रहेछ, साइकल राख्ने ठाउँ हो क्या?
बाइक गएर होइन।
यहाँ जुस चाहिँ खाउँ है। बिहान बिहान यार फुजीको कामले ल्यास्स भइसकेपछि दाजुभाइ।
खासै ठिक लागेन है।
पाइनएप्पल। पाइनएप्पल त्यति ठिक रहेन रहेछ, कोकै ठिक होला यार।
कोके ठिक
मैले भनेको हजुरलाई नकिन्नु भनेर नि।
यो बेला त कफी ठिक हुन्थ्यो है।
अब यो कोक त बवाल रहेछ यार।
बिहान त खासै खान नसकिने हो।
मलाई चाहिँ जुस खान मन लाग्यो क्या, मिठो त मिठो तर यसमा अलिक बढी
अलिक कडा के, यो खाली पेट भएर नि भयो कि यस्तो दाइ।
अर्को हुन्छ क्या, सोडा नमिसाएको क्या, त्यो मिठो हुन्छ
त्यो तिमीले किन्यो होला, त्यो अस्ति किन्थ्यो हामीले पोजीबाट।
हो, त्यो हुन्छ क्या। यसमा सोडा मिसाएको हुन्छ
उभर है कस्तो क्या,
त्यही पनि not bad.
यो जस्तै स्प्राइटमा पनि हुन्छ नि सोडा।
खाऊ न एक घुर्की खाऊ न,
कस्तो कडा लाग्यो क्या।
निन्द्रा त भएको छ।
निद्रा त भाइछ दाइ।
काममा छिरो कि आँखा रातो हुन्छ यार।
आज निन्द्रै लागेन त्यस्तो यार, हिजो दिनभर सुतेर होला यार, 4-5 बजे उठेको, जाने बित्तिकै 6-7 बजीतिर सुतेको, एकैचोटि 5 बजे उठेको।
आज निद्रा लाग्यो नि दाइ, अब सुत्नु मलाई।
म त सुत्दिनँ आज, तर सुतेर एकछिन बेलुका डुल्न निस्किनु पर्यो पानी रह्यो भने।
फेरि राति पनि काम छ मेरो।
डुल्न जाउँ भने भोलि मङ्गलबार छुट्टी मेरो।
भोलि काम छ यार,
ए तपाईँको काम छ, बुधबार पनि मेरो काम छ, तपाईँ बुधबार काम छ, मेरो मङ्गलबार छुट्टी हो, बिहिबार मेरो काम छ।
बिहिबार काम छ, शुक्रबार मात्रै भ्याइन्छ
शुक्रबार म बाहिर जान्छु, बिल्डिङ दाइहरूसँग गाडी लिएर जानलाई, सन्दीप म कार्की जाने हो बाहिर, पुरै बाहिर हो।
डेटिङ। कहाँ जाने यार,
जो न ट्रेन आयो।
हो र?
हो।
यो केमा हाल्ने अनि?
45 भयो। ए, 45 भयो।
50को।
कहाँ ट्रेन आयो? यो त होला, यो त होला। नसकिन् दाइ।
कोक खाऊ न एकछिन।
दमलेस भयो दाइ, म त त्यो पनि सकिन् दाइ।
यसलाई हेला गरे यार केटाहरूले।
खानै केही खानै सकिन् दाइ म।
पाइनएप्पल हो।
यो बिहान त कफी बाहेक केही कफी चाहिँ हाल्ने थियो बरु। रुममा गएर अब एक गिलास कफी खाएर सुत्दिने अब।
कोक पनि मिठो खालको कोक रहेछ यार यो।
यो कोक ठिक छ है।
ऊ कस्तो के भन्छ त्यसलाई, त्यो के अरे सुकुमेल टाइपको हुन्छ नि, त्यो हालिदियो कि।
डिलिसियस।
यो फाल्ने कहाँ छ?
यो त्यहाँ यो त कस्तो भन्दाखेरि यो होइन, ठ्याक्क अहिले खाना खाएर खायो भए ठिक हुन्थ्यो सोडा। बिहान बिहानतिर मलाई खाने दमै आउँदैन यस्तो।
पल्लो हो यार, फ्रेस भयो।
यो ट्रेन कमसे निक्नु सब निक्नु काम गर्ने खुरुर अहिले त गाडी एकैछिन भरिदिन्छ नि अहिले।
हो, यहाँ होला नि त।
यहाँ हेर्नु, यहाँ आउँदा फेरि बस चिप्लिएर फेरि यहाँनिर
ह्यान्ड क्यासको पो हो रहेछ। कति बज्यो भाइ?
अहिले चाहिँ 4 बजेर 21 मिनट।
दिउँसोको 4 बजेर 21 मिनट गइसक्यो। बिहान कामबाट आएर 7 बजे सुतेर भर्खर उठेको, त्यो पनि आशिष भाइकोमा सुतेको। यहाँ हाम्रो भाइ पनि छ, ह्यान्डसम। भाइले यो के बनाएको यो?
कस्तो डर हो नि यो, हेर्नु न यो
पकौडा हो दाइ,
पकौडा बनाएर रहेछ भाइले।
कोदाको पकौडा हो फेरि।
सबै डर हो यार,
कपाल पनि बवाल काट्छ, कपाल काटे आशिषले। अब खाना खान लाग्यो, ठिक छ।
सबै डर हो नि। यो खाने यस्तो
त्यो डढाउनु भयो त्यो
डर हो क्या, भाताको छोरी।
केही काम नगरी सुती सुती खाने मान्छे म हो। सधैँ खुट्टा दुख्थ्यो, आज कम्मर दुखिरहेछ।
किन धेरै सुत्नु भएर होला।
सुतेर होइन हौ।
एकछिन है, यो रामुजीको हो यो।
ल इतादाकिमास गरौँ, ठोकाउँ भाइ।
ल ल दाइ,
ओके आऊ भाइ,
बस्नु।
एकैछिन
के गर्नु
ठोकाइसक्यो। पकौडा पो खानु पऱ्यो भाइले बनाएको।
कस्तो छ दाइ?
अन्त आलु चप पो रहेछ त।
कोदाको हो फेरि, कोदाको हो।
हो, लास्टै बवाल छ कसम।
अहिले बनाउनु पर्छ क्या, त्यहाँ छ फेरि ससेजहरू पनि छ। अहिले बनाएर यता ल्याम्ला सोचेको थिएँ, नुहाइ धुवाइ गरेँ ट्याक्कै यो बाटो अनि दाइले फोन गर्नु म बनाउँदैछु।
तिमी भात खाएको त्यो उयो थिएनौ?
कसले मैले बिहान उ खाएको नि, त्यो ढिँडो बचिएको थियो त्यही खाएको।
के ए
अरे
होइन, ढिलो साथी छ नि यार, तर कसरी तताउनु यो केमा?
यस्तो होला तताएर खानु भएन, केमा तताउने?
साँझ 6 बजेर 18 मिनटमा मुखायामा हो यो एरिया है, सेन्दाई यता। भाइको रुमबाट अब निस्किन लागेको। मेरो यहीँ तल हो, नजिकै, 2 मिनटको बाटो साइकलमा। पानी पर्न पनि रोकियो। यसरी नै बित्यो आजको दिन। एनके भाइ सिधै पश्चिमबाट होइन, पश्चिमबाट सेन्दाईसम्मको यात्रा कस्तो छ?
हजुर दाइ, हजुर, एकदम रमाइलो। सुत्दा सुत्दा मजाले 4 दिन सुतियो, अब आनन्दसित त्यस्तै छ।
कति महिना भयो जापान आएको?
3 महिना कम्प्लिट
2 महिनाको थापियो।
थापियो,
अन्डाको काम के भयो रे?
सक्यो दाइ, ओवारी हो अब। यो महिनाको लास्टदेखि ओवारी
अन्डामा भर्खर भर्खर मान्छे चिन्दै थियो है,
हो दाइ। भर्खर भर्खर
किन अन्डाको सकिरहेछ काम?
खै दाइ, त्यो मैले बुझ्नै सकिनँ क्या, के हो कस्तो हो भन्ने कुरा। सबैलाई निकालिरह।
एनके भाइ
काम छ भनेपछि एनके भाइलाई भनौँ है,
सेन्दाईमा
टक्क पारेर म्यासेज गरौँ नारायण चौलागाई भन्ने फेसबुक आइडीमा, यसो काम साम लगाइदिउँ।
युट्युब पनि छ होइन?
मोबाइल बिग्रिसक्यो, अब युट्युब त त्यस्तै हो।
मोबाइल के भयो?
डिस्प्ले गयो त यार, मोबाइलले पनि धोका दियो, कामले पनि धोका दियो।
टेन्सनै टेन्सन छ है।
टेन्सन त के मान्ने दाइ, त्यस्तै हो।
फेरि अरू पनि आइसके काम खोज्न, कम्पिटिसन।
100 कतिजना त हाम्रै गाउँकोमा छन्, 138 जना।
यो अहिलेको नयाँ इन्टेक।
अनि तिनीहरू बिचराहरूलाई कस्तो तनाव होला।
अझ अक्टोबरमा आइरहेछन् 135 जना कतिजना।
खाङ्की होस्टेलको
खानक्युमा केटा हो, आउने भएपछि दह्रो ब्यागभरि पैसा बोकेर आउनु।
खाङ्की होस्टेलको फाइटर भाइ
ह्या त्यस्तो नबोल्नु
भन्ने सुनिरहेको छु है म यहाँ।
होइन, त्यस्तो चाहिँ होइन, सुन्नु मात्रै भए हो, त्यो होइन।
झगडा गर्नु भएन है।
झगडा सगडा त कहाँ गरिन्छ त यार। यही हो मेरो रुम। टक्क पारेर केही छैन।
केही छ अरू? घुम्न जाने भए होइन दाइसँग मेरो मासतिर चटपट सटपट खाउँला।
अहिले नजाने दाइ, भोलि काम छ दाइ। 4 दिनपछि एक दिन काम पाइन्छ दाइ, काम गर्नु परेन।
सुत्ने त सुतेको सुतै।
हजुर, दिउँसभरि 4 दिनसम्म सुत्या सुतै हो।
पढाइ कस्तो हुँदैछ भन?
पढाइ त त्यस्तै हो दाइ, छुट्टी भएदेखि होमवर्क पनि कत्रो दिएछ, किनभने 150 पान्ना होमवर्क दिएछ हाम्रो।
कति लेसन पुग्यो मिना नियमको? एन 13 खाइसक्यो भोकाबुलरीहरू?
13 लेसन। कहाँ खानु दाइ,
13 भनेपछि इचिरित्ते निन्द्रे भन्ने पढ्यौ
पढाएन नि दाइ त्यो।
छैन? जेस ज्यारी मासेनहरू पढ्यो।
मासेनहरू पढ्यो,
ल ल, केही छ भन्नु दाइ?
केही छैन। काम भएपछि यसो कन्ट्याक्ट गर्नु मलाई।
काम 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 त्यस्तै हो। दाइको च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि।
दाईको च्यानललाई त सब्सक्राइब गरिहाल्छ नि मलाई देख्ने बित्तिकै। नारायणलाई देखेर नगरेपछि त कामै छैन नि दाइ यार।
ल म जान्छु
ल दाइ,
है, भेट्दै गरौँला।
ओके।
आम्बो ग्याङ है, ग्याङ खाङ्कीको।
यी नयाँ स्टुडेन्टहरू डनहरू यहाँको, अब खानेको चलाउने केटाहरू।
औ
हेलो।
एउटै बिल्डिङ भएर पनि भेट हुँदैन।
उम्, गाह्रो छ, धेरै पछि भेट भयो है। अस्ति एकचोटि घुम्न गइएको थियो अनि।
सेनमन भाइ है, ठिक छ नि?
ठिकै छ सबै।
सेम छ टी सर्ट पनि। के को प्रोडक्ट है?
यो सिन कहाँ हुन्थ्यो, सिनबाटै हो आफ्नो नै।
तर धेरैले लाउँदैन नि यो, राम्रो छ नि तर अरूले लगाएको देखाएको छैन।
राम्रो छ। पाँचवटा टी सर्ट थियो, अब दुई तिनवटा त मैले साथीहरूलाई दिएँ, अब बाँकी राम्रो छ, यो चाहिँ राखेँ।
राम्रो चाहिँ राखेको रहेछ। मैले पनि त्यही हो, यही मात्रै बाँकी हो, अरू सब बाँडिदिएँ।
ए
ठिक छ नि?
उम्,
तिम्रो साथी त फुजीमै काम गर्छ नि त, देखिरहेको हुन्छ, कहाँ देखेँ जस्तो, कहाँ देखेँ जस्तो लाग्छ।
हो। अब बल्ल देख्यो होला आज है।
अँ
यहाँ बसेको 6-7 महिनै भयो होला।
के छ नयाँ अब? अस्ति के को एक्जाम दिएको?
सब।
एन्सन, एनियन, एन्नी कस्तो हो?
इन्सान हो। भगवान् भरोसा। हो नि।
मैले नि एन्सन दिएको हो नि।
हो।
देमो निहोङ्गो वा जेनजेन वाकारानाइ देस।
कडा थियो पहिलाको, अलिक सजिलो थियो नि। पहिला चाहिँ कस्तो थियो भने नजिक नजिक राखिदिन्थ्यो। यता दाईहरूसँग यता यता यताउति कि अलिअलि यताउति चिटचुट गरेर।
काम छ कि छैन आज?
काम छ, जाने हो।
5 दिन हो क्या हप्तामा
मेरो काम 4 दिन हो।
काम एउटा कि
त्यही एउटै हो।
होइन होला, भन्नु मिलेन होइन। फेरि अहिले कडा भएको छ पार्टी जापानको, एउटा सानसेटो भनेर जितेको छ, पराप चराप पार्छ।
ए हो त नि।
केही छ भन्नु?
ए ठिकै छ, अब कता जाने काममा?
सुत्ने हो अब। खासमा आज नाइट काम गरेर आएर तल भाइकोमा सुतेको, सुतेको सुते अहिलेसम्म झन्डै 12 घन्टा।
ए ए के के सपना देखियो त अनि?
केही देखेन, उठेर भात खायो फेरि सुत्यो।
ए
गलेको बेला केही सपना देखेको थिएन रहेछ हौ, होइन?
हो।
ल भेट्दै गरौँ है।
ल जानुपर्छ घुम्न खोइ त नि, अनि लानु बोलाउनु छैन, अनि एक्लै एक्लै जाने।
बिहिबार भ्याउँछ?
म भ्याउँछु त बिहिबार।
भ्याउँछ र? काम सक्छ नि बिहिबार?
काम छ त्यही 8 बजीबाट।
फेरि यस्तो हो, बिहान गएर एकैचोटि बेलुका आउने, मासुसिमातिर जाने, घुम्ने ओर्ने।
त्यो माछा भएको ठाउँमा जाउँ न। साह्रै मेरो एकदम धोको हो क्या त्यहाँ जाने।
माछा भनेको त्यो 2400 तिरेर
एक्वेरियम थियो।
त्यसमा फरक दिन जाउँला। सुरुमा हामी मासुमा जान्छौँ, नेक्स्ट भिजिटमा तिमीलाई बोलाउँछौँ।
हुन्छ।
ल भिडियो हेर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, उता घरतिर पनि यति बढाइदिनु पऱ्यो।
ल ठिक छ।
म आएँ, बिहे गरेको मान्छे होइन।
ल ठिक। चस्मा हेरेको थिएँ, चस्मा मन पऱ्यो।
चस्मा
4-5वटा चस्मा कसरी अट्यो भन्यो टाउकोमा। म त त्यही दुई तिन ताल हेरेँ, चस्मा चाहिँ अट्न नपर्ने हो।
त्यो नेक्स्ट टाइम मगायो भने तिमीलाई एउटा।
मुख।
ल ल छिटो, त्यही त हो मेरो छिरे।
ल। ल त ल।
ल
ल त ल, कहिले कहिले ल।
ल भाइसँग भेटेर खुसी लाग्यो।
उता नि आउनु गर्नु पऱ्यो। माया मार्नु चाहिँ हुँदैन है।
ओके यार, छिरे कान्छो
मासु बनाएर एकछिन।
कान्छो टक्क बनाउँदैछ खानेकुराहरू। म त लास्टै गलेको छु यार, खाएर त मस्त खाएर त।
देखा देखा, यहाँ देखा नि त।
पोर्क है फेरि स्पेनबाट सिधै।
स्पेन से भन्छ के भन्छ?
स्पेन से, अँ स्पेन।
से होइन, सान।
हो र?
प्रोडक्टहरूलाई सान से।
अँ सानसे थाहा भएन यार मलाई, नसोध न पढाइको विषय। हिजो जहाँबाट भिडियो सुरु गरेको थिएँ आज त्यहीँ आएर इन्ड गर्छु। हिजो यो टाइममा चाहिँ म काम जाँदै थिएँ भने अहिले चाहिँ रुम आइपुगेँ। चरी उड्यो बादल छुनलाई म बसेको। चरी उड्यो बादल छुनलाई म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। हो हो कान्छी बसिन् एक्लै रुनलाई। चरी उड्यो बादल छुनलाई म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। अब सुत्छु, बाई बाई।